जय शम्भु, स्वागत छ तपाईँहरूलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएका छौँ मार्केटबारे केही कुराकानीहरू छलफल गर्न। मसँग हाम्रो आजको अतिथि हुनुहुन्छ सागर कण्डेलजी, टिएसके इन्भेस्टमेन्टबाट। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, नमस्ते।
कार्यक्रम सुरु गर्नु अघि तपाईँहरूलाई जानकारी गराउन चाहे हाम्रो नेप्से न्युज लेटरबारे, जुन jayshambhu.com को एक्सपर्ट हेल्पबाट हेर्न सक्नुहुन्छ। यसमा अहिले हामीले मार्केटमा भएको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गर्छौँ, साथै तपाईँलाई केही ट्रेडिङ र इन्भेस्टमेन्टको सेयरहरू दिन्छौँ, जसको एक्युरेसी एकदम राम्रो आइरहेको छ। गएर एकपटक चेक गर्नुहोला। सागरजी, सुरु गरौँ आज हामीले हाम्रो आजकै मार्केटबाट। अहिले हामीले हेर्न सक्छौँ भने मार्केट लगातार घट्दै गएको छ। आज पनि एकदम इन्डिसिसन क्यान्डलै छ। यो जुन हाम्रो 2660 भन्दा पनि तल गइसक्यो मार्केट, भल्युम पनि हाम्रो एकदमै खुम्चिसक्यो। अब यसले त मार्केट तल जाने सङ्केत देखाउँछ र?
अहिलेको लेभलमा मार्केट 2660को लेभलभन्दा तल नै क्लोज हुनु, तल नै सस्टेन हुनु भने चाहिँ एकदमै नराम्रो हो मार्केटको लागि है। अनि अब तपाईँले टेक्निकल्ली हेर्नुहुन्छ भने लगभग हाम्रो 2780को लेभललाई रिटेस्ट गर्न गएपछिबाट तल झर्दै गर्दाखेरि चाहिँ लोवर ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेको थियो। अनि त्यसपछि बिचमा अब हाम्रो सरकार ढल्ने कुराहरू, अब दायाँ बायाँ कुराहरू आयो, अनि त्यो कुराहरूले गर्दाखेरि चाहिँ लगातार नै इम्प्याक्ट पर्यो होइन। अनि अब जस्तो कि सरकारको कुराहरूको पनि अलिकति कन्फर्मेसन नभएको कारणले गर्दाखेरि चाहिँ थोरै टाइम चाहिँ मार्केट तल बस्यो। तर अबको लागि हेर्न पर्ने पोइन्ट भनेको चाहिँ यदि मार्केट 2660को लेभलभन्दा तल नै क्लोजिङ गर्छ, तल नै बस्छ अनि रातो नै क्यान्डल बनाउँछ भने त्यसले चाहिँ अलिकति नराम्रो सङ्केत चाहिँ मार्केटमा दिन्छ। भनेको हामीले लगभग मार्केटले यदि केही गरी 2660 प्लस बस्छ भने त्यतिखेर चाहिँ पोजिटिभ हुँदा राम्रो हुन्छ।
यो अहिले फेरि सरकार ढल्ने कुरामा चाहिँ हाम्रो पूर्व रको एजेन्टले चाहिँ अब एक महिनाभित्रै सरकार ढल्न सक्ने जस्तो अभिव्यक्ति दिनुभएको छ। अब हजुरलाई के लाग्छ, यसमा कति सत्यता होला र अब सरकार टिक्न नसक्ने या भन्नुहुन्छ सरकार ढल्ने कुराहरूमा कति सत्यता हुनसक्छ?
यो कुरामा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो सरकार पक्षबाट पनि अलिकति केही गतिलो स्पष्टीकरणहरू पनि आइसकेका छैनन् नि त होइन। अब लगभग एक हप्ता हाराहारी भइसक्यो, अब यो कुराहरू फैलिन थालिसक्यो होइन। सरकार ढल्छ भनेर अब हजुरले भने जस्तै अब उहाँको थ्रुबाट चाहिँ अब केही कुराहरू आएको छ। अनि यो कुराहरूलाई त अब केही एउटा लेभलको स्पष्टीकरण सरकारले दिएको भए यो होइन, यसरी यसरी यस्तो यस्तो हो भनेर केही कुराहरू आधारहरू दिएको भए पनि सरकार ढल्दैन कि भन्ने बेस त बन्थ्यो होला होइन। त्यो कुराहरू पनि छैन भनेपछि यहाँ केही न केही कुराहरू चाहिँ एक्चुअली छ होइन, लुकिरहेको छ। जुन कुरा चाहिँ अब हामी जेनरल पब्लिकले अब सर्लक्क अब हामीले भित्रको कुराहरू चाहिँ थाहा पाइसकेका चाहिँ छैनौँ होइन। तर यसमा केही सत्यता चाहिँ छ कि जस्तो चाहिँ देखिन्छ।
अब यो अहिलेको 2-3 दिनको घटाइलाई पनि के यसलाई जोडेर लिँदाखेरि हुन्छ?
अहिलेको घटाइको आधारमा हेर्ने हो भने त लगभग हाम्रो सरकार ढल्ने सिचुएसन केही गरी बन्यो भने, जस्तो कि यो मार्केटले अगाडि नै रियाक्ट गर्छ कि केही गरी मार्केट घट्ने, जस्तो कि सरकार ढल्ने नै कुराले चाहिँ अब मार्केट कसरी घट्छ भन्ने कुरा लाग्ला होइन। त्यो चाहिँ कस्तो भन्दाखेरि अहिले नेपालको हाम्रो संविधान सभाको अब तपाईँले सिटहरू, अब पार्टीहरू, पोलिटिकल पार्टीहरूको सिटहरू हेर्नुहुन्छ भने काङ्ग्रेसको 88 89 हाराहारी छ होइन सिटहरू। अनि त्यसपछि हाम्रो एमालेको चाहिँ तपाईँको 78 79 हाराहारी छ होइन। अनि त्यसपछि भनेको अरू पोलिटिकल पार्टीको चाहिँ पर्टिकुलरली लगभग 20 सिट होइन, 10 सिट 15 सिट त्यसरी चाहिँ छ। भनेको अहिले लगभग जुन हाम्रो दुईवटा मेन पोलिटिकल पार्टीहरू मिलेर सरकार बनाएको छ, अनि यो सरकार ढल्नको लागि चाहिँ तपाईँको त्यति गाह्रो चाहिँ पोजिसनमा चाहिँ सरकार छैन। अनि जस्तो कि अब हाम्रो तपाईँको देशमा चाहिँ अब यति साह्रो घोटाला हुन्छ होइन, यति साह्रो घोटाला हुन्छ, अब यसले सेयर मार्केटमा पनि कतिपय ठाउँमा घोटाला हुन्छ है। अनि भनेको जस्तो कि यो सरकार केही गरी ढल्यो भने त अब देश मानौँ कि अब मध्यावधि चुनावतिर जान सक्ने चान्सेस पनि अलिकति अधिक देखिन्छ क्या। त्यही जुन मैले अघि हाम्रो सिट सङ्ख्याको कुराहरू गरेँ, अब एउटा कुनै क्लियर एउटा पार्टीको क्लियर बहुमत हुन्थ्यो भने त्यतिखेरको पोइन्टमा बल्ल अब त्यो मध्यावधिको कुराहरू नआउन सक्थ्यो। तर अहिले हाम्रो पोलिटिकल पार्टिजहरूले ल्याएको एटेन्ड गरेको सिटको हिसाबमा हेर्ने हो भने पनि अब यदि केही गरी यो सरकार ढल्ने बित्तिकै चाहिँ सरकार मध्यावधि चुनावमै जान सक्ने चान्सेस पनि देखिन्छ। भनेको अब यो कारणहरूले गर्दाखेरि यदि त्यस्तो खालको सिचुएसन बन्छ भने त मैले भनिहालेँ हाम्रो देशमा हरेक ठाउँमा घोटाला हुन्छ, सेयर बजारमा पनि घोटाला हुन्छ। अनि त्यो सेयर बजारमा घोटाला गरेको जुन अब घोटाला अब जुन चलिरहेछ त्यो जो अनि मार्केटमा इन्भल्भ छ त्यहाँबाट त्यो सर्टेन पैसा त निस्किने भयो नि त मार्केटबाट बाहिर त होइन। यदि केही गरी सरकार ढल्यो होइन, अनि तपाईँको राम्रो अब मानौँ कि राम्रो सरकार अगाडि आयो होइन, अनि सुशासनको कुराहरू अगाडि आउन थाल्यो, अनुसन्धानहरू राम्ररी हुन थाल्यो होइन भने त्यस्तो केसमा चाहिँ तपाईँको पोलिटिकल्ली अब लागिराख्नु भएको कतिपय मान्छेको पनि सेयर बजारमा पैसा छ। अब उहाँहरूले कतिपयले करप्सनको थ्रुबाट पनि कमाउनु भयो होला, के केबाट कमाउनु भयो होला होइन, दायाँ बायाँबाट गरेको पैसा पनि मार्केटमा छ क्या अहिले। भनेको त्यो हिसाबमा हेर्दाखेरि चाहिँ एउटा ह्युज अमाउन्ट अफ पैसा चाहिँ मार्केटबाट यदि केही गरी सरकार ढल्छ भने मार्केटबाट ह्युज अमाउन्ट अफ पैसा निस्किन सक्ने चान्सेस धेरै छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यदि केही सरकार ढल्ने कुराले गर्दाखेरि नै यो पछिल्लो 2-3 दिन इम्प्याक्ट पारे पनि हो र अझै पनि इम्प्याक्ट पार्न सक्ने चान्सेस छ यदि केही गरी सरकार ढल्छ भने।
अब यही राजनीतिक अस्थिरताले गर्दा पनि हामीले देख्न सक्छौँ अहिले धेरै भोलाटाइल भइरहेको छ, लगानीकर्ताहरू आत्तिएको पनि देखिराखेको छ। अब यस्तो अन्यल बीच अहिले लगानी गर्नलाई कस्तो वातावरण छैन अनि हामीले भविष्यमा चाहिँ कस्तो राम्रो हुने देख्छौँ कि अझै योभन्दा अझै खस्किने सम्भावनाहरू बढी छ?
नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने अब अहिलेको राजनीतिक परिघटनाक्रमले गर्दाखेरि अब हाम्रो जेनरल लगानीकर्ताहरूमा पनि एउटा लेभलको सेटिस्फ्याक्सन छैन। अनि जुन कुराले गर्दाखेरि अब अहिले नेपालमा पैसा त टन्नै छ नि त, रेमिटेन्सहरू टन्नै भित्रिरहेको छ होइन। अब यदि ब्याङ्कमा हेर्नुहुन्छ भने पनि लगानी योग्य रकम थुप्रेर बसेको छ, कसैलाई पनि त्यो त्यहाँबाट अन्त लगेर कहीँ लगानी लगाउँ भन्ने खालको वातावरण चाहिँ अहिले नेप्सेमा नेपालमा छैन भनौँ न होइन। भनेको अब अहिलेको राजनीतिक घटनाक्रम यदि केही गरी हामीले भने जस्तै तपाईँको अब यो सरकार पनि ढल्यो मानौँ होइन, अनि त्यसपछि अब अलिकति टोटल्ली एउटा नयाँ रिभोल्युसनमा चाहिँ हाम्रो देश अगाडि बढ्यो होइन। अनि यदि त्यसरी गयो भने चाहिँ त्यस्तो फेजमा के हुन्छ भन्दाखेरि मैले फेरि पनि भनिहालेँ, जति पनि भ्रष्ट व्यक्तिहरू अब हाम्रो देशमा हुनुहुन्छ होइन, उहाँहरूको पैसा पनि अब थुप्रो छ कि, जस्तो कि घोटाला धेरै हुन्छ भनेपछि अभियसली सेयर मार्केटमा पनि घोटाला भइरहेछ। अनि त्यो घोटाला भइरहेको पैसा मार्केटबाट सुरुको लेभलमा यदि केही गरी सरकार ढल्यो भने निस्किन्छ निस्किन्छ। लगभग लगभग मैले यति उति भनेर इस्टिमेट भन्न त मिल्दैन, अराउन्ड तपाईँको लगभग लगभग केही नभए पनि 50-60 अर्ब प्लसदेखि लिएर लगभग लगभग 1 खर्बसम्मै पैसा निस्किन सक्ने चान्सेस बन्छ। तर त्यो भनेको चाहिँ सुरुको टाइममा हो, यदि यस्तो सरकार ढलेर सरकार मध्यावधितिर गयो भने होइन। अब त्यतिखेर त अब करप्सन गरेको दायाँ बायाँ गरेको मान्छेहरू त भाग्न पऱ्यो नि त देश छोडेर, कि त जेल बस्नु पऱ्यो होइन। त्यो कारणले गर्दाखेरि पैसा निस्किने चान्सेस धेरै हुन्छ। तर यो हुँदै गर्दाखेरि यो भनेको हाम्रो सुरुको फेज भयो, त्यसले अब लगभग लगभग तपाईँको मार्केटलाई एउटा लेभलसम्म अलिकति घटाउला होइन। त्यो भनेको मार्केटलाई अहिलेकै पोजिसनबाट पनि 15-20 पोइन्ट अथवा 25-30 पोइन्ट नै, सरी 25-30% नै अलिकति एउटा लेभलसम्म चाहिँ मार्केटलाई घटाउन सक्ने क्यापेबिलिटी राख्छ। तर अब यो राजनीतिक परिघटनाक्रमहरू बन्दै जाँदाखेरि जस्तो कि हाम्रो अहिले बालेन सरको इम्प्याक्ट हाम्रो देशमा जस्तो देखिया छ, जस्तो कि 2063 सालमा प्रचण्ड सरको जुन क्रेज थियो हामी जनताहरूमा, त्यो क्रेज चाहिँ अहिले हामीले सरासर बालेन सरमा चाहिँ देख्न सकिन्छ। भनेको अब यदि केही गरी बालेन सर अगाडि आउनुभयो र बालेन सर जस्तो मान्छे चाहिँ प्रधानमन्त्रीको पोस्टमा आएर अनि त्यसपछि देश अगाडि बढ्दै जाने हो भने यही मध्यावधि चुनाव भएर होइन, अब यो कुराहरू गर्दै गएको छौँ होइन, भनेको यस्तो सिचुएसन बन्छ भने त्यतिखेरको पोइन्टमा चाहिँ एउटा नर्मल लगानीकर्ता अथवा हामी देशवासीलाई चाहिँ एउटा सेन्टिमेन्ट के आउँछ भन्दाखेरि तपाईँको अब चाहिँ देशमा केही हुन्छ कि, अब चाहिँ देशमा अब देशबाट देश छोडेर बाहिर जान सोच्नु भएको कतिपयले पनि अब चाहिँ म देशमै गर्छु, देशमै बसेर केही गर्छु भन्ने खालको एउटा त्यो खालको पोजिटिभ सेन्टिमेन्ट पलाउँछ के। अनि जुन मैले अघि भने तपाईँको 60-70 अर्बदेखि 1 खर्ब पैसा हाराहारीसम्म चाहिँ अहिलेको पोजिसनमा सरकार ढल्यो भने निस्किन सक्छ भनेर मैले भने। अब त्यो पैसा भनेको अब त्यहाँबाट निस्क्यो भने पनि हामी डराउनु चाहिँ पर्दैन, किनकि जस्तो कि मैले यो हाम्रो बालेन सर आइसकेपछि एउटा पोजिटिभ सेन्टिमेन्ट बन्न सक्छ भन्ने कुरा गरेँ, त्यो बन्ने बित्तिकै 1 लाखजना मान्छेले अथवा 10 लाखजना मान्छेले, हाम्रो त सेयर बजारमा लगानीकर्ता त लगभग लगभग 20 लाख प्लस हुनुहुन्छ होइन, 20-30 लाख प्लस हुनुहुन्छ, अथवा तपाईँको आइपिओ मात्रै भर्ने त अझै धेरै हुनुहुन्छ होइन। भनेको 10 लाखजना मान्छेले पनि 1-1 लाख पैसा, मार्केटको सेन्टिमेन्ट राम्रो भयो भने 1-1 लाख पैसा हालिदिने भने त त्यहाँ त 1 खर्बभन्दा त बेसी भयो। भनेको यताबाट निस्केको पैसा त यता हाम्रो सेन्टिमेन्ट, जेनरल सेन्टिमेन्ट निस्के राम्रो हुने बित्तिकै त जो जति निस्के पनि, जति पैसा निस्के पनि यताबाट हाम्रो जेनरल वेमा आउने पैसा इन्ट्री भइसकेपछि त्यसले चाहिँ मार्केटलाई त्यति धेरै तल जान चाहिँ दिँदैन। भनेको अहिलेकै परिघटनाक्रमको अनुसारले हेर्ने हो भने हाम्रो देशको सेयर बजारको भविष्य चाहिँ एकदमै उज्जवल छ। अहिले तपाईँले यही कुरालाई मात्र कुरेर बस्दा पनि हुन्छ। जस्तो कि तपाईँ नयाँ हुनुहुन्छ अथवा छिर्ने विचार गर्दै हुनुहुन्छ, तपाईँले के गर्नु भन्दाखेरि यही परिघटनाक्रमहरू अभियसली हुनेवाला हो नि त होइन। र अब यो सधैँ हाम्रो बुढा नेताहरू अनि त्यसपछि यो पुरानो पोलिटिकल पार्टिजहरू पछाडि चाहिँ हाम्रो देश चाहिँ लागिरहेको छ जस्तो चाहिँ मलाई लाग्दैन। भनेको तपाईँले त्यही पोइन्ट मात्रै कुरेर यदि केही गरी हाम्रो बालेन सर जस्तो मान्छे नयाँ नयाँ मान्छे प्रधानमन्त्रीको पोस्टको लागि दावेदार गरेर अगाडि आउनुहुन्छ भने त्यो पोइन्टमा पैसा हाल्नु न। त्यतिखेर त अहिले हाम्रो 2500 3000मा भएको नेप्से त तपाईँको 8-10 हजार, 9,000, 10,000 पुग्न सक्ने चान्सेस, त्यो पनि सानो टार्गेट लाग्न थाल्छ क्या हामीलाई त्यसपछि है। भनेको हाम्रो नेप्सेको भविष्य चाहिँ राजनीतिक परिघटना अनुसारले हेर्ने हो भने एकदमै उज्जवल देखिन्छ।
अब नयाँ धितोपत्र बोर्डको अध्यक्ष आउनु भएसँगै अब कतिपय कार्यहरू पनि सुरु भएको छ। अब आइपिओ दिनेदेखि अब कतिजनालाई कारवाही गर्ने, इन्साइडर ट्रेडिङहरूको पनि भन्नुभएको छ। यसैबिच फेरि यो अहिले धितोपत्र बोर्डको अध्यक्षको चयन प्रक्रियामा चाहिँ भ्रष्टाचार भएको छ भनेर अख्तियारमा उजुरी परेको छ। अब यो उजुरीलाई हामीले कसरी लिनुहुन्छ? अब यसले चाहिँ प्रभाव पनि फेरि कस्तो पार्न सक्छ?
यो उजुरीलाई त अब यो उजुरीलाई कसरी नै लिनु र? अब यो त हामीले यो कस्तो भयो भन्दाखेरि यो कुराहरू त अब सबै नर्मल हुन थाल्यो कि। अब म नेपालमा बसेर अब यत्रो वर्षदेखि अब स्ट्रगल गर्दै गर्दाखेरि पनि अब मैले अहिलेसम्म सुनेको भनेको अब यहाँ भ्रष्टाचार भयो, त्यहाँ भ्रष्टाचार भयो, यता भ्रष्टाचार भयो, उता भ्रष्टाचार भयो, अब यही कुरा मात्रै हो। अब यो कुरा त नर्मल नै लाग्न थालिसक्यो। अब यो जहाँ त्यहीँ भइरह हो नि त होइन। अब त्योभन्दा अगाडिको धितोपत्र बोर्डको अध्यक्षको चयन प्रक्रियामा त्यहाँ पनि भएको थियो होला, अब त्यतिखेर कुरा निस्किएन होला होइन। अनि अहिले चाहिँ के भयो, अलिकति फ्ल्यास आउट भयो होइन, कुरा निस्कियो। अब हुन चाहिँ भइरह हो, जहिले भइरह हो होइन। अब यो कुरालाई त अब के भन्ने, अब हाम्रो देशको अलिकति अख्तियारको जुन कुरा गर्नुहुन्छ भने अख्तियारमा लाग्नुभएकै कति मान्छेलाई अब फेरि उहाँहरूलाई पनि भ्रष्टाचारको मुद्दा लागेको थियो पहिला होइन। भनेपछि अब केही कुरालाई पनि अब ट्रस्ट गर्न अलिकति ट्रस्टवर्दी चाहिँ केही पनि छैन हेर्नु, अब त्यो लाग्या होला होइन, तर यो चाहिँ अब भइरहेकै हो, जेनरल सेन्टिमेन्टै भनौँ न होइन। अब यसलाई त के नयाँ कुरो भन्न मिल्यो र।
यसमा कारबाही हुने सम्भावना कतिको देख्नुहुन्छ त?
कारबाही हुने सम्भावना चाहिँ म एकदम न्यून नै देख्छु, किनकि हाम्रो धितोपत्र बोर्डको अध्यक्षको चयन प्रक्रिया भनेको तपाईँको जस्तो कि ठुला पोलिटिकल पार्टिजहरूकै सहमतिमा चाहिँ एउटा हिसाबमा कुराहरू भइसकेपछिबाट चाहिँ जाने हो होइन। अनि भनेको पक्कै पनि जहाँसम्म लाग्छ उहाँहरूकै रिलेसनमा नजिक भएको मान्छेहरू चाहिँ कोही त्यहाँ पुग्छ जस्तो चाहिँ लाग्छ मलाई होइन। अब यदि केही गरेर राम्रै मान्छे पुग्नु भएको छ भने त अब त्यो ठिकै हो होइन। भनेको पोलिटिकल पार्टीसँगै अलिकति नजिकबाट आबद्ध भएको कोही मान्छे हुन सक्ने चान्सेस पनि देख्छु म चाहिँ होइन। त्यो भनेको अब यो पक्राउ हुने चान्सेस चाहिँ म चाहिँ देख्दिनँ सर अहिलेलाई।
यो महिनाको लागि अहिले अब ब्याङ्कहरूले ब्याजदर पनि प्रकाशित गरेको छ। 3टा ब्याङ्कले बढाएको छ, 3टा ब्याङ्कले घटाएको छ र बाँकी 14वटा ब्याङ्कले चाहिँ स्थिर रहेको छ। अब ओभरअलमा हेर्दाखेरि झिनो अङ्कले बढेको पनि देख्न सकिन्छ। अब अहिलेको ब्याजदरलाई हेर्दा के लाग्छ होला, यो जुन घट्ने रेट थियो अब त्यो बन्द भएर अब यो ब्याजदर फेरि बढ्नेतर्फ उन्मुख हुने त होइन?
ब्याजदरको चाहिँ घट्ने रेट जुन थियो अब त्यो बढ्नतिर त लाग्ने चान्सेसै छैन हेर्नु, किनकि तपाईँले ब्याङ्कको सिडी रेसियो, हाम्रो क्रेडिट टु डिपोजिट रेसियो भन्छ होइन, अब त्यो रेसियो हेर्ने भने लगभग 77-78 को जोनमा छ। बैङ्कहरू अहिले तपाईँको लगानी बैङ्कमा थुप्रिया छ अनि बैङ्कले कर्जा प्रवाह हुन नसकेर अहिले बैङ्कलाई अलिकति समस्या परेको छ। भनेको यो अवस्थामा अभियसली ब्याजदर बढ्ने चान्सेस चाहिँ कमै देख्छु म, किनकि अब यही रेटमा त ब्याज यही यति थोरै ब्याजदरमा त अब मार्केटमा पैसा गइरहेको छैन भनेपछि अब झन् ब्याजदर बढाउँदैमा त अब त्यो पैसा झन् जान्छ भन्ने त त्यो चान्सेसै भएन नि त। भनेको यो पोजिसनबाट ब्याजदर अहिले नै तत्कालै अब फेरि ब्याक हुने बढ्न थाल्ने भन्ने चान्सेस चाहिँ कम नै छ।
हामीले कुरा गर्दाखेरि बाह्य अर्थतन्त्र चाहिँ एकदम राम्रो देखेको छ। हाम्रो शोधान्तरण घाटाहरू अलि कम भइरहेको छ, यो सञ्चितहरू बढिरहेको छ फरेन रिजर्भहरूको। तर आन्तरिकतर्फ चाहिँ अब ब्याजदर पनि घट्दो छ, तैपनि ब्याङ्कहरूले अब कर्जाहरू प्रवाह गर्न सकेको छैन। यसले बाह्यतर्फ राम्रो सुधार धेरै भए पनि आन्तरिक चाहिँ किन यसरी सुधार हुन सकेन?
आन्तरिक तर्फको सुधार हुन नसक्नुमा एउटै मात्र समस्या भनेको चाहिँ कस्तो हो भन्दाखेरि अहिले तपाईँले +2 पास गरेको, ब्याचलर गरेर सकेर बसेको अब विद्यार्थीहरूसँग तपाईँले प्रायः जसो कुरा गर्नुहुन्छ भने कसैलाई पनि नेपालमा बसेर म नेपालमै केही गर्छु, मैले 15-20 लाख लगानी लगाएर नेपालमै चाहिँ बसेर गर्छु, म बाहिर जान्न भन्ने चाहिँ तपाईँले प्रायःकै कमैजनाबाट चाहिँ सुन्नुहुन्छ क्या। अब नेपालमा इन्भेस्ट गर्ने कोही मान्छे नै छैन होइन। अब तपाईँको जति पनि अब 12 पास गऱ्यो, +2 के अरे, अनि त्यसपछि ब्याचलर सक्यो, त्यसपछि बाहिरै गयो। अब बाहिरै छ तपाईँको, अब बाहिर गएर एटलिस्ट कमाएर हामीले जस्तो कि यहाँ पनि कर तिरिन्छ, बाहिर पनि कर तिरिन्छ। बाहिर गएर कर तिर्दै गर्दाखेरि त प्रायः जसो युरोपियन कन्ट्रिजहरूमा पनि तपाईँको स्वास्थ्य र शिक्षा त लगभग लगभग कम दाममै, अब अथवा स्वास्थ्यकै कुरा गर्ने भन्दा फ्रीमै पनि कतिपय देशमा हामीले ट्याक्स तिरेकै भरमा पनि त्यसरी पनि बाँच्न सकिया छ नि त। अब नेपालको केसमा कुरा गर्ने हो भने कस्तो हुन्छ भन्दाखेरि अब हाम्रो मम्मी ड्याडीको अब कुरा गरौँ अथवा हाम्रै लेभलको कुरा गरौँ, तपाईँको वर्षभरि अथवा तपाईँको लाइफ टाइमभरि लगाएर कमाएको पैसा चाहिँ उहाँको केमा सकिन्छ भन्दाखेरि एउटा शिक्षामा सकिन्छ, अर्को स्वास्थ्यमा सकिन्छ। अनि यत्रो ट्याक्स तिरेको छ सरकारलाई होइन, अब कारको लागि अब अथवा गाडीहरूको त्यो सबै कुराको हिसाबमा हेर्ने भने सरकारलाई ट्याक्स चाहिँ टन्नै तिरेको छ, तर अब हामीले स्वास्थ्य र शिक्षाकै लागि मात्र भनेर चाहिँ अब वर्ष त्यो आफ्नो जीवनभरि लगाएर कमाएको पैसा चाहिँ अब एकजना बिरामी हुने बित्तिकै तालपरे घरबारै बेच्नुपर्ने सिचुएसन यस्तो छ अवस्था। भनेपछि अब यो राजनीतिक परिघटनाक्रम होइन, अब अहिलेको पोलिटिकल सिचुएसन जुन एउटा पोलिटिक्सप्रति एउटा राजनीति भन्ने अथवा राजनीति नभनौँ यसलाई एकछिनलाई, यसलाई लाजनीति भनौँ होइन, अब यो खालको सिचुएसन चाहिँ हाम्रो देशमा क्रिएट भएको छ। यो कुराहरूले गर्दाखेरि नै आन्तरिकतर्फ चाहिँ लगानी योग्य लगानी गर्न खालको एउटा वातावरण चाहिँ सिर्जना नहुनुमा चाहिँ अब यो रिजनहरू चाहिँ देखिन्छ।
अब हामी अलि अन्त्य अन्तिमतिर पनि छौँ, अब अलिकति सेयर बजारको कुरा गरौँ। अब यसरी घटिरहेको छ, अब अहिले हाम्रो 2660 भन्दा पनि तल जुन गएपछि चाहिँ अब धेरै लगानीकर्ताहरू आत्तिनु भएको छ। अब यस्तो अवस्थामा अब नयाँ प्रवेश गर्नेलाई के सुझाव दिनुहुन्छ? अहिले भर्खरै इन्ट्री गर्दा हुन्छ कि या केही पर्ख र हेरको अवस्थामा बस्दा हुन्छ?
यदि अहिलेको सिचुएसनमा हजुरहरू अब नयाँ इन्ट्री गर्नको लागि होइन, आइपिओहरू पनि टन्नै आउँदैछ, अब आइपिओबाटै बेचेर पनि अलिकति केही पैसा भयो भने सेयर बजारमा लाग्छु भनेर हिसाब गर्नुभएको छ, केही गर्नुभएको छ भने नयाँ आउँदै हुनुहुन्छ भने चाहिँ मार्केटलाई अलिकति टाइम चाहिँ वाच गर्नु, अहिले नै नआत्तिनु होइन, अहिले नै तत्कालै मार्केटमा छिर्नलाई आत्तिन भन्दा पनि केही समय तपाईँले राजनीतिलाई पनि अलिकति निहाल्नु होइन। मैले भनिहालेँ जस्तो कि हाम्रो पुरानो जुन बुढापङ्क्तिको नेताहरूको चाहिँ अब राजनीति अहिले चलिरहेछ, त्यो निस्केर त्यो सकेर अलिकति हाम्रो नयाँ युवाहरू होइन, नयाँ पुस्ताहरू अगाडि आउने बित्तिकै देशमा सुशासन र तपाईँको देशले आर्थिक समृद्धिको बाटो समात्नको लागि चाहिँ त्यति धेरै समय चाहिँ लगाउँदैन भनेको यो कुरालाई सेयर मार्केटले अगाडि नै पनि रियाक्ट गर्छ है, सेयर मार्केटले अगाडि नै भाप्छ। अनि भनेको त्यस्तो सिचुएसन हुनेवाला छ भन्ने बित्तिकै भन्ने भयो भने मार्केट अगाडि नै बढ्न पनि थाल्छ। त्यो भएर अहिलेको अलिकति राजनीतिलाई निहाल्नु होइन, सेयर मार्केटलाई अलिअलि विचार गरेर हेरिराख्नु। हाम्रो यात्रा धेरै परको छ, 8-10 हजार भनेको पनि नेप्सेको लागि धेरै नजिकको चाहिँ टार्गेट हो होइन, अहिले नै आत्तिन पर्छ भन्ने पनि छैन। मार्केटलाई चाहिँ वाच गरिराख्नु। हाम्रो नेपालको सेयर बजारको भविष्य दिगो छ, प्रबल छ। नयाँ आउनुहुन्छ भने चाहिँ अहिलेबाट नै सुरु गर्नु। केही सिक्नु भएको छैन भने अब कि न जस्तो कि सेयर मार्केटमा चाहिने कुराहरूको बारेमा चाहिँ अहिले सिक्दै गर्नु, 1 महिना 2 महिना लगाएर भए पनि अध्ययन गर्दै गर्नु। अहिले गर्नुभएको अध्ययनले तपाईँलाई आफ्नो जीवनकालभरिसम्मको लागि चाहिँ खाना लाउन पुग्ने गरी चाहिँ नेप्सेले कमाएर दिन सक्ने चान्सेस पनि यहाँ चाहिँ देखिन्छ।
र अन्तिममा अब अहिले राम्रो ग्रोथ गर्न सक्ने सेक्टरबारे अलिकति केही भनिदिनुहोस् न।
अहिलेको रिसेन्टकै कुरा गर्ने हो भने त राम्रो र तपाईँको अलिकति भरपर्दो हिसाबमा कुरा गरौँ होइन, अहिले अलिकति नेप्से धर्मर धर्मर देखिया छ होइन, त्यो कारणले गर्दाखेरि पनि तपाईँले यदि लगानी गर्नुहुन्छ भने राम्रो कम्पनीमा लगानी गर्नु। जस्तो कि म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ एकदम अलरेडी लो पोइन्टमा पुगिसकेको छ होइन, तपाईँको लोवर ट्रेन्ड लाइनकै हाराहारीमा आएर बसेको छ। अनि अर्को भनेको चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ अब जति घट्नुपर्ने हो त्योभन्दा पनि अलिकति तलै लेभलमा आइसकेको छ भनेको यो दुईवटा सेक्टरलाई अलिकति वाच गर्नु होला होइन। अनि यो दुईवटा सेक्टर यदि केही गरी अब जस्तो कि मार्केट घट्यो भने पनि धेरै घट्ने ठाउँ नभएको सेक्टरमा चाहिँ तपाईँ इन्ट्री गर्दा चाहिँ राम्रो हुन्छ अहिलेको पोइन्टमा होइन। बरु मार्केट बढ्न थालिसकेपछि तपाईँको 10-15 पोइन्ट महँगो किने पनि ट्रेन्ड अनुसारले चलेको सेक्टरमा त्यतिखेर जाँदाखेरिलाई राम्रो हुन्छ। अहिलेको लागि चाहिँ तत्कालकै लागि भन्ने भने म्यानुफ्याक्चरिङ सेक्टर होइन, अनि त्यसपछि हाम्रो ब्याङ्किङ सेक्टर, अनि अझै स्पेसिफिक स्टककै बारेमा कुरा गर्ने भने चाहिँ सबैभन्दा राम्रो र सुरक्षित स्टक अहिलेको लागि लगानी गर्नको लागि चाहिँ एचडिएल चाहिँ देखिन्छ है।
आशा गर्दछु आजको नेप्से गफले तपाईँहरूलाई मार्केटबारे बुझ्न केही सहज भयो होला। आज पनि आफ्नो विचार राखिदिनु भएको र मेरो प्रश्नको उत्तर दिनुभएकोमा म सागरजीलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी यस्तै नेप्से गफ लिएर तपाईँ समक्ष आउनेछौँ। तबसम्मको लागि जय शम्भु।